संसदको सार्वजनिक लेखा समितिले मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य दशैं अघि नै सक्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले मेलम्ची खानेपानी आयोजनाको काम दशैं अघि नै सक्न खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिएको हो। समितिले खानेपानी तथा सरसफाई मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीसँग छलफल गरेपछि आयोजनाको कामको प्रगति विवरण प्रत्येक महिना समितिमा पेश गर्न पनि सचेत गराएको छ। मेलम्ची खानेपानी आयोजनाको काम दशैं अघि नै सक्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो।
भौतिक र वित्तीय प्रगति अपेक्षित रूपमा सन्तोषजनक नदेखिएकोले यसलाई आगामी दशैंसम्म कार्य सम्पन्न गर्न हेड वर्क्स र टनेल निर्माण लगायतका बाँकी कार्ययोजना बनाई व्यवस्थापकीय सुधार गर्दै द्रुत गतिमा काम गर्न र सोको प्रगति विवरण हरेक महिना समितिलाई उपलब्ध गराउन खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिने। आयोजनाको संशोधित समय र लागतको अवस्था र कारण, जिम्मेवार पक्ष, भेरिएसन र एक्सेलरेसन बाबतका रकमहरू, ठेकेदारका दाबीहरू र भुक्तानी, यसका भुक्तानी भएका र हुन बाँकी रकमहरूको विस्तृत विवरण एक हप्ताभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने। हाल पाइप बिछ्याउने कार्य भइरहँदा उपत्यकाको ट्राफिक व्यवस्थापन, वातावरणीय असर र सामाजिक क्षेत्रमा पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न कार्ययोजना बनाई तत्कालै प्रभावकारी र समन्वयात्मक रूपमा काम गर्न निर्देशन दिने।
समितिले आयोजना निर्माणका लागि हालसम्म भएका वित्तीय व्यवस्थापन सम्बन्धी सम्पूर्ण वितरण एक हप्ताभित्र समितिमा पेश गर्न पनि मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिएको छ। समितिले मेलम्ची खानेपानीको पाइप विस्तारका क्रममा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा आएको समस्या समाधान गर्न वातावरणीय प्रदूषण न्यूनीकरण गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पनि मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिएको छ। समितिले मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्ने तयारी पनि गरेको छ। आयोजनाबाट वित्तीय व्यवस्थापन सम्बन्धी विवरण समितिमा भित्र आउने बित्तिकै स्थलगत अवलोकन गर्ने निर्णय लिएको समितिले जनाएको छ। बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाइएको जानकारी दिनुभयो। उहाँले मेलम्ची खानेपानीको निर्माण कार्य दशैंभित्र सक्ने प्रतिबद्धता पनि जनाउनुभयो।
दशैं हाम्रो राष्ट्रिय पर्व, दशैं भन्नुको अर्थ चाहिँ नि पर्वकै हिसाबले भने पनि हो। महिना त अलिकति अगाडि पछाडि पनि गर्न सकिन्थ्यो, त्यसमा गर्दैछौँ। त्यसमा तीव्र गतिमा दुईवटा कुरा छ, एउटा टनलतिरको कुरा छ, उता जुन मेलम्चीको वरिपरिको कामको कुरा हो सुन्दरीजलसम्म, त्यसपछि अर्को यहाँको पाइपलाइनको कुरा छ। यो यति तीव्र गतिमा, यति वेगमा नेपालमा कुनै पनि योजना आजसम्म निर्माण पनि भएको पनि होइन। भलै चाहिँ यसले धेरै लामो समय लियो, तर त्यो लामो समय धेरै निष्क्रिय भएर लिएको, जब यसले 2-2.5 वर्ष यतादेखि सक्रियता लिएको छ।
मेलम्ची खानेपानी आयोजनाका प्रमुख इन्जिनियर घनश्याम भट्टराईले आयोजनाको निर्माण कार्यबारे समितिलाई जानकारी गराउँदै हाल सुरुङ निर्माणको बाँकी काममा केन्द्रित भएको पनि स्पष्ट पार्नुभयो। उहाँले आयोजना अन्तर्गत सुरुङ निर्माणको काम अब 4 किलोमिटर मात्रै बाँकी रहेको पनि जानकारी दिनुभयो।
हामीले दुईटा फेसबाट जम्मा सातवटा फेस, यहाँ प्रेजेन्टेसनमा आठवटा भएर छ, त्यो सातवटा फेस हो। सातवटा फेसबाट हामीले काम गरेर त्यहाँसम्म आएका थियौँ भने हामीले यो डिसेम्बरमा गएर दुईटा फेसको काम चाहिँ हामीले सकाएका छौँ र त्यसको चाहिँ भित्री कामहरू, त्यसको चाहिँ इन्भर्ट भन्छौँ हामीले, फ्लोरिङ गर्ने कामहरू र फाइनल लेयर सपोर्टको फाइनल लेयर्स एप्लाई गर्ने कामहरू गराइराखेका छौँ भने अरू चारवटा फेसमा नि काम भइराखेको छ। काम अलिकति गति घटेको छ अहिले हेर्दाखेरि। त्यो चाहिँ खास गरी के कारणले भने उपकरणहरू पुराना भए, 3 वर्षभन्दा पुराना भएर ब्रेकडाउन बढी छ। त्यसले गर्दाखेरि हामीले चाहिँ थप उपकरणहरू पनि ल्याउन कन्ट्र्याक्टरलाई चाहिँ आग्रह गरेका छौँ।
बैठकमा समितिका सदस्यहरूले आयोजना निर्माणको काममा ढिलाइ गर्न नहुने बताएका थिए। उनीहरूले मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तारको क्रममा उपत्यकामा प्रदूषणले सताउँदा समेत आयोजनाले त्यसको व्यवस्थापन गर्न नसकेको भन्दै आपत्ति जनाएका थिए। आयोजनाले जेठभित्र पाइपलाइन विस्तारको काम सम्पन्न गर्ने गरी काम अघि बढाएको र सकेसम्म वातावरणीय प्रदूषण हुन नदिन सतर्कता अपनाइएको जिकिर गर्दै आएको छ।